खुट्टेको आतंकलाई न्यूनीकरण गर्दै लाहानलाई सुन्दर नगरीको रूपमा रूपान्तरण गर्छ भने अर्कोतर्फ ड्रेनेज सिस्टम मार्फत खुट्टीको हेडवर्क्सबाट निस्किएको पानीलाई किसानको खेतमा समेत पुर्याउने काम गर्दछ। यसको लागि लाहान नगरपालिकाले झन्डै 8.5 करोडको लागतमा आयोजना तयार गरी ठेका प्रक्रिया मार्फत निर्माण कार्य समेत अगाडि बढाएको अवस्था छ। यही क्रममा लाहान नगरपालिकाले अगाडि सारेको उक्त आयोजनाले खुट्टीको पानी किसानको खेतमा पुग्न नसक्ने भन्दै खुट्टी नहर संघर्ष समितिले विभिन्न किसिमको आन्दोलनको कार्यक्रम अगाडि बढाउनुको साथै लाहान नगरपालिकाले ठेका प्रक्रिया मार्फत बनाउन लागेको drainage construction and development corridor आयोजनाको निर्माण कार्य रोक्न सम्मानित श्री उच्च अदालत जनकपुर राजविराज इजलासमा निषेधाज्ञा सहितको मुद्दा समेत दायर गरेको छ। उक्त मुद्दाको सुनवाईको क्रममा अदालतले मिति 2081 9/4 गते निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी नहुने आदेश गरेको छ। उक्त आदेशमा खुट्टी नहरका लागि बनेको हेडवर्क्स निर्माण भएको आयोजना र लाहान नगरपालिकाको बढ्दो जनसङ्ख्या र तीव्र सहरीकरणसँगै ढल निकासको विकास निर्माण कार्य सम्बन्धी आयोजना गरी दुवै आयोजनाको आवश्यकतालाई मध्यनजर गर्दै विकास निर्माण कार्यमा अवरोध हुन नदिई साबिक देखिएको नहर सिँचाइ प्रणालीमा असर नपुग्ने गरी ढल निर्माण तथा करिडोर विकास निर्माण कार्य अगाडि बढाउनु उपयुक्त हुने देखिँदा पछि निवेदन उप अन्तरिम सुनवाई हुँदाको बखत प्रस्तुत विषयको निरूपण हुने नै हुँदा उक्त वृहत विकास निर्माणको आयोजनालाई रोक्ने गरी अन्तरिम आदेश जारी गरिरहन परेन भन्ने कुरा स्पष्ट उल्लेख छ। हाललाई श्री उच्च अदालत जनकपुर राजविराज इजलासको मिति 2081 9/4 को आदेशले ढल निर्माण तथा करिडोर विकासको निर्माण कार्यलाई रोक्ने आदेश दिएको छैन। तर अदालतको आदेशको अव्याख्या गरेर अहिले भइरहेको आन्दोलनप्रति व्यवस्था पनि नगरपालिकाले गरेको छैन। लाहान नगरपालिकाको 24वटा वार्डहरूमा विभिन्न राजनीतिक दलहरूबाट निर्वाचित भई आएका जनप्रतिनिधिहरूलाई समान हिसाबले अवसरहरू प्रदान गरिँदै आएकोमा नगरपालिकाले निर्माण गर्न लागेको कुनै आयोजनाप्रति कसैको विरोधाभास भए नगरपालिकाले त्यसको पनि सुनवाई गर्छ नै। नगरपालिका जहिले पनि लाहान नगरपालिका नगरवासीको हित चित विकास र समृद्धि र उत्थानमा दक्षित भएर लागि परेको छ। त्यसैले लाहान र नगरवासीको समृद्धि र विकासका लागि नगरपालिका हदैसम्म लचिलो हुन तयार छ। नगरवासीबीच कुनै पनि किसिमको मनोमान्यता र मतभेद बढाउने कुनै पनि कार्यको कारक नगरपालिका हुन चाहँदैन। जुनसुकै कठिनभन्दा कठिन विवाद र मतभेदको समाधान वार्ताबाट नै सम्भव रहेको कुरा जागजाहेर छ। यसैका लागि नगरपालिकाले उक्त ड्रेनेज कन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट कोरिडोरको निर्माण कार्यलाई हालसम्म अगाडि नबढाई स्थगन गरेको छ। अझ उच्च अदालतमा विचाराधीन रहेको उक्त मुद्दाको आगामी सुनवाई यही मिति 2081 11/21 गते रहेको छ। उक्त सुनवाईमा प्रस्तुत मुद्दाको किनारा लाग्नेछ भन्ने कुरामा नगरपालिका विश्वस्त छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासले आयोजनाको सम्बन्धमा दिएको निर्देशलाई समेत हामीले सम्मान गरेका छौँ। यसै सन्दर्भमा नहर र आयोजनाबीच देखा परेको विवादलाई वार्ताबाट नै समाधान गरौँ भनी विभिन्न माध्यमबाट पटक पटक हामीले सन्देश पुर्याइ नै रहेका छौँ। तसर्थ खुट्टी नहर संयुक्त सङ्घर्ष समिति अगाडि सारेको आन्दोलनलाई स्थगन गरी उच्च अदालतको फैसलालाई पर्खन र वार्ताद्वारा समस्याको समाधान गर्न लाहान नगरपालिका आन्दोलनरत पक्षमा हार्दिक आह्वान गर्दै खुट्टी नहर सङ्घर्ष समितिलाई वार्ताका लागि आमन्त्रण समेत गर्दछु। धन्यवाद, नमस्ते।
यो खास गरेर वार्ताको लागि आह्वान गर्नुभएको।
सबै कुरा
वार्ताको लागि र यो अहिले देखा परेका जुन समस्या छ त्यसलाई पनि समाधान दुईटै कुरा।
यो बाँड्दैन एकपल्ट।
विज्ञप्तिमा त मेयर साहब तपाईँले भनेको कुरा आफ्नै अडानमा हुनुहुन्छ त कसरी वार्ता हुन्छ?
कहाँ वार्ता अडानमा कहाँ छौँ हामी? यसरी देखाइदिएको 50 वर्षदेखि यस्तो छ भनेर त्यो
काम असरी।
स्थिति परिस्थिति
नहरको स्थिति मात्रै देखाएको अडान
होइन, लगभग तपाईँले उच्च अदालतको मुद्दा जुन हालेको छ नि, के भन्छ नि, रोक्नको लागि निषेधाज्ञा जारी, त्यसैलाई टेकेर तपाईँले यो विज्ञप्ति निकाल्नु भएको छ नि त।
निषेधाज्ञा।
होइन। त्यो त के हो भने 21 गते फैसला, त्यो निषेधाज्ञा त डोल पोलिसी गरिदियो नि त। उसले के भन्यो भने ड्रेनेज पनि बनाउनु र नहरको स्वरूप पनि नबिगार्नु भने त्यहाँ बनाएपछि स्वरूप त बिग्रिन्छ। उसले निषेधाज्ञा ल यो कामै नगर। अब 21 गतेको फैसलाले अदालतले यो काम हुनै सक्दैन भनेपछि त कुरै सकिगयो नि।
त अदालतले पनि तपाईँकै पक्षमा त उसले आदेश जारी गरेछ नि त।
नै नै त्यो कहाँ मेरो पक्ष छैन।
छैन छैन।
उसले नहरलाई पनि र नगरपालिकाको जुन यो मच्छरको आत्मा त्यसलाई दुइटैलाई सम्बोधन गरेको छ। त्यसैले यो वार्तामा आएर होइन यसलाई समाधान खोज्यो र विज्ञप्ति अलि राम्ररी पढ्नु, त्यसलाई हामीले विस्तृत रूपमा
एकपल्ट सबैलाई बाँड्नु।
किसान सङ्घर्ष समितिले के भन्नुभयो भने अस्ति पत्रकार सम्मेलन, अब वार्ताको समय सकिसक्यो, अब व्रतै गर्नु छ भने त्यो जुन डोम दिनुभएको छ नहरमा त्यो हटाएर मात्र वार्तामा हामी जाने डोम पाइप
ठिकै छ। उहाँहरूले स्वतन्त्र छ, उहाँहरू आफ्नो विचार राख्न सकिन्छ। हामी त सरकार हौँ, सरकारले हामीले जे देखियो होइन उहाँले आह्वान गर्यो, डोङ्गै हटाउनु परे पनि त वार्तामा बसेर हुन्छ। यत्रो नेपालका यत्रो ठुलो ठुलो समस्या, माओवादी समस्या थियो, त्यो पनि वार्ताबाटै भयो। त्यसैले म पुनः उहाँहरूलाई वार्तामा आउन आह्वान गर्न चाहन्छु।
तपाईँहरू सहमति पनि गर्नुहुन्छ नि, पछि सहमति पनि तोड्नुहुन्छ।
त्यो त केही छैन, सहमति गरेको तोडेको त्यो देखाउनु न कहाँ सहमति गरेको छ
पहिला सहमति गर्नुभएको थियो नि कि लिखितै कागज सार्वजनिक भएको छ।
उहाँहरूको भनाइ छ त्यस्तो।
के भनाइ त राखिहाल्छ नि उहाँहरूले त। यो यसमा पानी जहिले पनि होइन, त्यो सिँचाइको काम हो। यो नहर भनेको नगरपालिकाले अब त्यत्तिकै परेको छ भने हामीले एउटा पानी पनि जाओस्, सौन्दर्यकरण पनि हो। तर सिँचाइको जग्गा हो भने सिँचाइले यसलाई रोकिदिए भइगयो नि। सिँचाइले पनि यत्रो 50औँ वर्ष भयो 1 रुपियाँ राख्दैन होइन। यसलाई यो त किसानको खेतमा पानी पुर्याइदिने सिँचाइको काम हो। त्यसैले यसलाई वार्ताको माध्यमद्वारा नै अब तपाईँहरू मार्फत मैले भनिसकेर यो विज्ञप्तिमा पनि हामी त्यही आह्वान गरेको।
मेयर साहब, यो हिजो चाहिँ उपमेयर साहबले पत्रकार सम्मेलन राख्नु भएको थियो। उहाँ चाहिँ घेराबन्दीमा पर्नु भएको छ भन्नुभएको छ।
त्यो तल छ, त्यही छ तल।
मेरो ज्यानको एकदमै खतरा छ, म असुरक्षित छु र मैले टिपर असुरक्षित छु भनेर भन्नुभएको छ।
असुरक्षित छु। ल एउटा कुरो,
अनि अर्को कुरा टिपर समातेर ल्यायो, तपाईँ छोडिदिनु भयो, किन होला?
ल यो कुरा मैले क्लियर गरेँ। एउटा कुरो भन्नु त, त्यो करसर मेरो टाइममा लाइसेन्स दिएको पनि होइन, यो पूर्व मेयर साहबको टाइममा एग्रिमेन्ट भएको छ। अनि उसले एग्रिमेन्ट गरेको जति उसले माल निकालेको छ कि छैन, उसले राजस्व तिरेको छ कि छैन, त्यो बोर्डको काम हो कि। उपमेयरले ठिकै छ तिरेको छैन भने हामीले उसलाई पत्र काटेछौँ। चाइना कम्पनी भनेको आज व्यक्ति जस्तो होइन भागिहाल्ने, तर उपमेयर आफै न बोर्डको निर्णय छ न केही छ, आफै गएर न नगर प्रहरी यत्रो 25 जना छ, एक्लै गएर रोकेर होइन त्यसलाई त्यत्रो कम्पनीलाई हामी दुःख दियो भने अहिले जनताको गाली खाएर रोड समयमा बन्दैन। अनि ग्राभेल गिट्टी उसलाई दिएन रोड बनाउँछ, ऊ त चाइनाबाट ल्याउँदैन। अनि एकतिर हामी यता जनताले हामी पिर पर्यो रोड छिटो बनेन भनेर यता आन्दोलन धम्की छ, यता बालु गिट्टी उसले लग्दै एग्रिमेन्ट अनुसार लग्दै गरेको पैसा तिरेको छैन भने त्यो राजस्वको काम हो, नगरपालिकाको काम हो कि। त्यसैले उसले मलाई के अरे मलाई घेराबन्दीमा पार्यो। अब ल उहाँ जुन पार्टी उहाँको वार्ड अध्यक्षहरू पनि छ नि, अनि जहिले पनि गलत काम मात्रै उहाँले ल हेर्नु यो त्यो खेलकुदको लागि यो उपमेयरको आदेश गर्ने अधिकार छ, ल हेर्नु त। जबकि नियमले तपाईँको एक दिनको 10,000 भन्दा कम लाग्दैन होइन, त्यो तपाईँ एक घन्टा चलाए पनि 10,000, या त नगरपालिकाले उसलाई फ्रीमा होइन निःशुल्क दिन सकिन्छ। तर उपमेयरले 2500 दरले घन्टाको कहाँ कुन नियमले छ र उपमेयरले आदेश गर्ने हो मेयर हुँदा हुँदै। अर्को कुरा, अर्को अझै पनि उहाँले एउटा के यो हेर्नु, यो एउटा संस्थालाई उसले दर्ता गरिदिएछ, ल हेर्नु एग्रिमेन्ट। त्यति बेला पनि उसले माफी माग्यो सबैको सामने, अबदेखि म गर्दिनँ, यो मिस्टेक भयो म। अनि घरिघरि ऊ आफै गल्ती गर्ने, अनि उसले भन्छ कहाँ कुन स्थानीय सरकार ऐनमा उसलाई अधिकार दिएछ यो ल हेर्नु त आदेश गर्ने छ भने तपाईँ पत्रकार साथीहरू भन्नु ल, आदेश गर्ने अधिकार उपमेयरको छ भने।
अनि अस्ति चाहिँ एभरेस्ट कलेजको वार्षिक उत्सवमा महानगरपालिका चाहिँ Mahesh Chaudhary private and company भयो भने सार्वजनिक कार्यक्रममै भन्नुभयो।
अब उहाँको व्यक्तिगत सल्लाह भनौँ त, यो त तपाईँको स्थानीय शासन ऐनले नै चलिराखेको छ, कुनै पनि नगरपालिकाको हो, त्यहाँ त मेयरको सर्वेसर्वा हो र त्यहाँ प्रमुख प्रशासकीय अधिकृत छ, लेखा छ, योजना छ, यत्रो कर्मचारी छ, त्यो त सिस्टममा चल्ने हो नि, सिस्टम बाहेक त चल्दैन। हामी बोर्डले निर्णय गरेर दिने हो, मेयरले केही गर्ने होइन।
मेयरलाई जुन अधिकार छ, उपमेयरलाई जुन अधिकार छ, त्यो अधिकार न ऊ युज गर्ने। उसलाई न्यायिक समितिको काम छ, कतिवटा मुद्दा फैसला गरेछ हैन। न्यायिक समिति नहेर्ने अनि उसले गएर हेर्ने के अरे यो अनुगमन गर्ने, यो राजस्व हेर्ने, यो यसरी तोक लगाइदिने। तपाईँ के अरे सरगम एफएमको डाइरेक्टर प्लस फाउन्डर, तपाईँले कसैले अधिकारै नदिकन तपाईँको अर्को पत्रकारले त्यहाँ कुनै निर्णय गरिदियो भने त्यो कार्यान्वयन हुन्छ कि हुँदैन पत्रकारजी?
हुँदैन।
अनि यो हुन्छ त?
अनि रातारात तपाईँले टिप्पर किन छोड्नुभयो?
टिप्पर रे उसको अधिकार उसले
त्यो होइन, ठिकै छ, अधिकार नभए पनि एउटा रातिमा के भन्छ प्रक्रियै नपुगाइकन रातिमा
नियमै सुन न, उसले राजस्व तिर्छ, बालु गिटी उसले एग्रिमेन्ट गरेको छ नगरपालिकालाई, त उसको टिप्पर किन राख्ने?
ठिकै छ, त्यो त एउटा बाटो भयो, तर रातारात अफिस त सञ्चालन के उपमेयर ल्याएको कुरा तपाईँले अवैध तरिकाले छोड्न मिल्छ?
त कसले छोड्यो त उपमेयरलाई सोध्नु न कसले छोड्यो। उसले भन्छ मेयरले छोड्यो भने उसले प्रमाणित गर्नु पर्यो नि त।
कसको आधारले छोडेको छ त्यो त
त्यो त उपमेयरलाई थाहा होला, त्यो हाकिमलाई सोध्नु, यो हाकिमको अन्तर्गतको कुरा हो, टिप्पर कसले
नमस्कार।
अहिले तपाईँ आफै भन्नुहुन्छ कि
छोड्यो।
जी जी जी, हम एतऽ नहरमे रूप लागि रहल छै पत्रकार सम्मेलनमे छी।
यो पक्रिन मिल्दैन, अनि कसको आदेश? हाकिम भन्छ कि मैले छोडेको छु, उपमेयर भन्छ
त ल हाकिमले भन्नु पर्यो नि त मेयरले आदेश।
होइन, त्यो उसले प्रश्नको उत्तर दिइहाल्यो नि,
ऊ त उसको अधिकार थियो थिएन होइन।
अर्को कुरा गरौँ।
ल अर्को
मेयर साहब, यो प्रेस विज्ञप्ति निकाल्नुभयो वार्ताको लागि, जो उहाँहरू सङ्घर्ष आन्दोलनमा छ उहाँहरूलाई पत्र गएको छ कि गएको छैन?
थाहा छै हमरा, बैजनाथ छै ए ठीक छै, ठीक छै सर।
यत्रो मिडिया मार्फत तपाईँलाई आग्रह गरिराखेको छौँ। अब पत्र त यसैले आधार मानेर हामीले मिडियाभन्दा ठुलो पनि केही हुन्छ?
आधिकारिक पत्र जानु पर्यो।
आधिकारिक पत्र यही हो तपाईँ।
त्यही हो।
पहिले पनि गएको छ।
अनि उहाँहरूले भनिराख्नु भएको छ जबसम्म ढोङ हटाउँदैन तबसम्म हामी वार्तामा बस्दैनौँ। अनि तपाईँ चाहिँ भनिराख्नु भएको छ वार्ताबाटै चाहिँ ढोङ हटाउनु हट्दैन।
अब त्यो त वार्तामा नआइकन त्यो डोम पनि हट्दैन।
अनि दुईटा अडिग भएपछि कसरी वार्ता हुन्छ
अदालतको बिचमा छ नि, अदालत
तपाईँ आफ्नै अडिगमा हुनुहुन्छ,
अब त्यो त छलफलमा हुन्छ।
त्यही त उहाँहरू चाहिँ आफ्नो अडिगमा हुनुहुन्छ, तपाईँ चाहिँ आफ्नो अडिगमा बस्नुभयो भने विकास निस्किँदैन।
उहाँहरू आफ्नै अडिगमा हुनुहुन्छ। अब जनताले नचाहेको कुरामा पनि तपाईँहरूले जबरजस्ती
अब उहाँले भनेर कम्तीमा वार्तामा आएर त्यहाँ राजनीतिक दलहरू पनि छ होइन। अब डोङ्गै हटाउनु पर्छ भने अब अदालतको 21 गतेको निर्णय छ तपाईँको, यसलाई काम गर्ने कि नगर्ने होइन। त्यो निर्णय आइसकेपछि सकिगयो नि त।
टेन्डर खारिज हुन्छ होला।
तपाईँ त अस्पष्ट वक्ता पनि हो होइन?
कहाँ टेन्डर खाली
अनि मेयर र उपमेयरज्यूको चाहिँ मेन दायित्व त्यही होला जनतालाई सेवा दिनु, तर कुरा नमिल्नु भनेको बाँडफाँड न हो कि के हो?
अब
यी बात
बजारमा त्यही हल्ला
यसलाई सुन्नु न, कुरा नमिल्नु भनेको मैले उपमेयर साहबको अधिकार के हो होइन, मेयरको अधिकार के हो होइन। उपमेयरको अधिकारमा मैले कतै हस्तक्षेप गरेको छु कि, र मैले तैँले देखाएँ नि मेयरले आदेश गर्नेमा उपमेयरले गरिदिएछ। एउटा तपाईँलाई यो पनि एग्रिमेन्ट भनेको उपमेयरले गर्ने हो, तर उपमेयरले गरिदियो। उल्टै उसले अधिकार मिचेर गर्ने काम, उल्टै भन्छ मेयरले मलाई घेराबन्दीमा पार्यो रे। अब केमा घेराबन्दी? बोर्डले गरेको निर्णय उपमेयरले कार्यान्वयन जोसुकैले, हामीले गर्ने केही होइन। हामीले त निर्णय गरेर हाकिमलाई आदेश गर्ने हो, कर्मचारीलाई आदेश गर्ने हो कि मेयरै गएर त्यहाँ गएर त्यो टिप्पर रोकिदिने? नगर प्रहरी छैन।
नगर प्रहरीलाई फोन गर्दा पनि आएन।
भनेपछि पालिकाले चाहिँ
अब आएन भने बुझ्नु पर्यो नि त कि उपमेयरले
मेयर साहब,
तपाईँको आदेशमा रोकियो नि।
मेरो आदेशमा उसले यहाँ बोर्डबाट निर्णय गरेर जानु पर्यो नि त।
त्यो राजस्व परामर्श समितिको अध्यक्ष उपमेयर हुन्छ नि।
त राजस्वको काम के हो? तिरेको छ छैन भने पत्र काट्ने, ट्र्याक्टर
आखिर तपाईँहरू त
होइन,
पत्र त 9 महिना 16
ट्रक रोक्ने होइन।
क्वेसनको उत्तर लिने हो या विवाद गर्ने होइन नि।
गते नै काटिएको छ, 2 महिना
सुन्नु न, अर्को कुरामा जाउँ न, यो एउटै कुरालाई किन?
यो मलाई यहाँ सुन्नु न मेयर साहब, यो
मेयर साहब,
एउटा विषयान्तर भयो, विषयान्तर भयो।
क्वेसन त्यो विषय अर्कोतिर गइरहेको छ होइन। यो अब टेन्डर लागेको पनि छ अहिले होइन, होम पाइप जडान गरेर त्यो काम गर्ने भनेर त्यो टेन्डर क्यान्सल हुन्छ,
अब अदालतको आदेश आएपछि त्यो त अदालतको मान्नै आदेश आएपछि मान्नै पर्छ नि अदालतको
टेन्डर क्यान्सल हुन्छ।
अदालतको आदेश कुरेर बस्नुभयो त।
आदेश। हामी अदालतको आदेश।
त्यसो भए वार्ताको संवाद किन तपाईँले राख्नुभयो त?
अब वार्ताको संवाद त त्यो अदालतले आयो भने अहिले उहाँहरू पनि आन्दोलनको कुरा छ, त वार्ता बसेर यसलाई खुला नहर चाहियो कि बन्द नहर होइन, त त्यो बसेर नै छलफल हुन्छ। आखिर नहर चाहिन्छ भने उहाँहरूको पनि माग हो, तर उहाँहरूको
अब यो अदालत तपाईँको पक्षमा आइदियो भने के गर्नुहुन्छ?
त्यसपछि फेरि वार्ताद्वारा यो समस्यालाई
फेरि
6 महिनादेखि त वार्तै वार्ता हुँदैछ।
समाधान। अनि उपाय के छ? वार्ता बाहेक उपाय के हो?
त्यही त वार्तामा कुरा भयो भने खुल्लाबाट जाने भने अनि त्यसपछि उताबाट आयो भने अदालतबाट तपाईँको आइदियो भने होइन
मेयर साहब, यो धेरै लामो समय लियो।
त्यो त फ्युचर सुन्नु न, फ्युचर जहिले पनि असर्टेन हुन्छ पत्रकारजी, त्यसैले फ्युचरको कुरा किन, अहिले प्रेजेन्टको कुरा गरौँ न।
तपाईँको पक्षमा आइदियो।
मेयर साहब तपाईँ स्थानीय सरकार र तपाईँले चाहिँ तपाईँहरूले नै न्याय के भन्छ कानुन बनाउनुहुन्छ, तर तपाईँ र उपमेयर साहब दुईजना चाहिँ यो पटक पटक यो झै झगडाको कारण जनता गुमराहमा परेको छ एकैछिन एकैछिन।
अब
अनि त्यही कारणले तपाईँहरूले ऐन कानुन नमान्ने अनि तपाईँहरूले बनाएको ऐन कानुन जनताले मान्छ र यसरी रह्यो भने रवैया भनेपछि
होइन, यो सुन्नु न, कसैको व्यक्तिगत स्वतन्त्र रूपमा बोल्ने वक्तव्य दिने अधिकार छ होइन। त्यसलाई उपमेयर साहबले के बोल्नुभयो के बोलेन त्यो त मैले उहाँको, किनभने उहाँलाई दिएको स्थानीय सरकारले दिएको अधिकारमा उहाँले काम मलाई दिएको जे अधिकार छ म त्यो गर्ने।
जनप्रति जे बोले पनि हुने, त्यहाँ कानुन नलाग्ने हो।
अब त्यो तपाईँ त्यो होइन, त्यो उपमेयर साहबलाई सोध्नु, यो त्यो कानुन सम्मत उहाँले बोलेको छ कि छैन।
जनता बोल्यो भने कानुन लाग्ने हो होइन? सरकार त तपाईँ हो, तपाईँले ऐन बनाउनुहुन्छ।
अब मैले कानुन
यस्तो हो कि मेयर साहब उहाँले डाइरेक्ट तपाईँलाई नै लक्षित गरेर म असुरक्षित छु, उहाँ असुरक्षित कि सुरक्षित तपाईँ भन्नु न यो कुरा।
त लक्षित एउटा सुन, उहाँ असुरक्षित कसरी हुन्छ? एउटा स्थानीय सरकारको उपप्रमुख
राजीनामा दिने समय कुरा गर्नु भएको
त उहाँले ऊ अधिकार स्वतन्त्र छ नि त, उसलाई कसले रोकेछ राजीनामा नदिऊ भनेर?
अनि मेयर साहब एउटा जिज्ञासा मेरो, जस्तो कि मञ्चबाट नै उपमेयरज्यूले चाहिँ एउटा कुरा राख्नु भएको छ, नुनदेखि सुनसम्म सम्पूर्ण चिजमा आफ्नै अधिकार, हाम्रो केही पनि छैन भनेर कुराहरू राख्नु भएको छ।
त्यो त अब मैले के भने उहाँले कुरा तपाईँ यहाँ प्रमुखले के अरे प्रमुख प्रशासकीय कर्मचारीलाई जसले चलाइराखेछ त्यो त कर्मचारी चलाउने अधिकार प्रमुख प्रशासकीय हो नि, मेरो होइन नि। मैले त आदेश गर्ने हो।
यो एउटा पहिले पढ्यो र पढेन, अदालतको आदेश पत्रकारको अदालतको आदेश पढ्दैन पहिले बोलिहाल्यो।
अनि मेयर महेश चौधरी निरङ्कुश भयो रे, त्यस्ता कुराहरू आइरहेको छ।
त्यो त अब बोल्नलाई त के अङ्कुश भयो भने लाहानको जनताले हेरिराखेको छ नि, केमा अङ्कुश भयो भने म डिक्टेटर जस्तो अहिले पनि बजार घुम्ने, ठाउँ ठाउँमा गएर साथीभाइलाई भेट्ने, के को अङ्कुश, केमा अङ्कुश लगाएर
पहिले अदालतको आदेश पढ्नु अनि सोध्न सक्नुहुन्छ। पहिले आदेश पढ्दैन, आफ्नो पढेको अब किसानको
अनि शिक्षामा विज्ञ भएका व्यक्ति महेश चौधरी यो समस्या लाहानमा अहिलेसम्म किन छ?
के को शिक्षामा? अब
शिक्षाका विज्ञ हुनुहुन्छ यहाँ, अनि यो समस्या धेरै दिनदेखि लाहानमा देखियो,
त्यो क्यान्सल भइसक्यो,
के को समस्या?
बुझेको अनुसार क्यान्सल भयो।
झैँ झगडा हताश किसानहरूमा।
अब ऊ झै झगडा सुन्नु त, अब उपमेयर साहबले अब बोल्छ भने मैले झै झगडा, अब उहाँले स्वतन्त्र छ।
शिक्षा र झगडामा के छ
अस्ति पनि सगरमाथा
छोड
आँखा हस्पिटलको कार्यक्रममा मुख्यमन्त्रीज्यूलाई अब त्यो कार्यक्रम छ के बोल्नु, अब एभरेस्ट कलेजकै उसको 25औं वर्षकोमा अब त्यो यहाँको नगरपालिकाले केही गरेकै छैन, केही शिक्षामा न छ केमा छ। तपाईँ हेर्नु हो, नेपाल अधिराजमै हामी शिक्षामा एक क्लास एक शिक्षक ल्याएको छु नीति होइन। तपाईँको इङ्ग्लिस मिडियमको स्कुल चलाइदियो, जो गरिब बच्चा पनि यसपालि 82मा पररिया माविमा पनि इङ्ग्लिस मिडियम चल्दैछ, 83मा मैले सगरमाथा माविलाई घोषणा गरिसकेको छु। भनेपछि शिक्षामा यत्रो गरिराख्दा पनि अब उहाँले
शिक्षामा यो बोर्डिङ स्कुलले बढी फी लिइरहेछ, त्यो कुरा पनि आइरहेछ, के छ त्यसमा?
त्यो त फीको लागि त त्यो बोर्डिङ स्कुल प्राइभेट
त्यही त तोक्ने नगरपालिकाले तोक्ने पनि यो प्रावधान छ।
त्यो कहीँ छैन, त्यो कुनै पनि।
अनि त्यो के भन्छ, नगरपालिकाले छात्रवृत्ति बोर्डिङ स्कुलवालाहरूसँग दिलाउनको लागि अहिलेसम्म के पहल गर्नुभएको छ? 10% सायद सरकारले नै तोकेको छ कि निजी विद्यालयहरूले विभिन्न गरिब द्वन्द्व पीडितहरूलाई दिने, त्योमा के छ तपाईँको धारणा?
हामी कार्यविधि बनाउँदैछौँ, कार्यविधि बनाइसकेपछि त्यसलाई कानुन रूपमा अनि त्यसपछि
अब तपाईँहरूको लगभग 2-3 वर्ष सकिसकेछ, 3 वर्षमा तपाईँको कार्यविधि बनेन, अब 2 वर्ष मात्र बाँकी रहेको छ, 2 वर्ष
बिना कार्य, सुन्नु न, बिना कार्यविधिले हामी केही गर्नै सक्, कानुन नबनाइकन त्यो हुँदैन।
त कहिलेसम्म कार्यविधि बन्न सक्ला?
अब यो अर्को परिषदमा हामी यो
मेयर साहब, आजको सन्दर्भमा मेरो दुईटा प्रश्न छ। जुन आज पत्रकार सम्मेलन गर्नुभएको त्यो सन्दर्भमा धेरै लामो समयसम्म विवाद भयो नहर सम्बन्धी। यसपालि वार्ताको सन्दर्भ मिलाउने प्रयासमा हुनुहुन्छ। नगरपालिकाको तर्फबाट त्यो फर्दर प्लान के छ, त्यो समाधानको अन्तिम बिन्दु वार्तामा तपाईँहरू के कुरा राख्नुहुन्छ र सहमतिको बिन्दु के होला?
सहमतिको बिन्दु त्यही उहाँहरूले के भनेछ भने खुल्ला रूपमा गऱ्यो भने हामी मान्न तयार छौँ। त त्यही दुईटा कुरा हो, या त खुल्ला गर्ने या त त्यो के अरे ब्याक हुने होइन। अब बन्दमा उहाँहरू मान्दैन भने या त त्यो के भन्छ त्यो ठेका तोड्नु पर्यो, अर्को उपाय नै छैन।
हस्, अनि अर्को यो उपमेयर साहब सम्बन्धी, उपमेयर साहबले तपाईँमाथि एउटा अभियोग लगाउनु भएको छ, एउटा भिडियोमा मैले सुने कि मलाई मेयर साहबले मसँग अनुचित व्यवहार कसरी गर्नुभयो भने मलाई कुनै पनि कर्मचारीले टेर्दैन र ती कर्मचारीहरूलाई उपमेयरको कक्षमा नजाऊ, उपमेयरले भनेको कुरा नमान भनेर मेयर साहबले नै भन्नुभएको इन्डिकेट गर्नुभएको छ।
अब उहाँलाई जे पनि बोल्दा हुन्छ नि, कर्मचारीलाई मैले किन त्यो प्रमुख प्रशासकीय अधिकृतको अन्डरमा भएको कर्मचारीलाई मैले किन उसले फोन गरेर बोलायो भने के हाल्छ नि उपमेयर।
विषयवस्तुमा जाउँ न यार।